Online, online, Tangsang TV.
पूर्वबाट उठ, पश्चिमबाट उठ,
Tangsang TV.
सेवारो नमस्ते, सँगै अभिवादन र भन्न चाहन्छु, जय लिम्बुवान। आठथाई संक्रान्ति तेह्रथुमको यो चिसो चिसो बतासलाई पनि काटेर छलेर म र हाम्रो टोलीलाई भव्य र न्यानो स्वागत गर्नुहुने आदरणीय आठथाईवासी तेह्रथुमवासी जनताहरूले दिनु भइरहेको यो न्यानो लिम्बुवानी स्वागतको लागि फेरि एकपल्ट यहाँको सम्मानको लागि जय लिम्बुवान। चिसो बतास चल्न सक्छ, हिउँ पर्न सक्छ, फेरि पनि असिना आउन सक्छ, तमरमा फेरि बाढी आउन सक्छ। एकात्मकवादी काङ्ग्रेस, एमाले, माओवादीहरूले विभिन्न लोभ लालचना डर धम्की दिन सक्छ, तर पनि तपाईँहरूको मनमा बलेको यो लिम्बुवानी दियो र यो चिसोको बावजुद पनि तपाईँहरूको मनमा उम्रिएको यो न्यानो लिम्बुवानी माया कहिले नमरोस् म कामना गर्न चाहन्छु। यसलाई बचाइराख्नुहोस्, म फेरि अनुरोध गर्न चाहन्छु यहाँलाई फेरि जय लिम्बुवान। धन्यवाद छ बहिनीहरूलाई। मैले यहाँलाई फेरि भने र म यहाँलाई भन्न चाहन्छु कि आज हामीले त्यस्तो कुनै काम बिगारेका छैनौँ। 9 जिल्ला सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक धर्मनिरपेक्ष नेपाल अन्तर्गत ऐतिहासिक 9 जिल्ला निर्माण मात्रै खोजेको, अरू हामीले कुनै अपराध गरेका छैनौँ। त्यसकारणले म सम्पूर्ण आठथाईवासी सबै जाति, सबै उमेर, सबै लिङ्गका, सबै पेसाका दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, हामीले कुनै गल्ती गरेका छैनौँ। र मन सम्बन्ध सङ्घीय लिम्बुवान राज्य परिषदमा लाग्नु भनेको एउटा गर्वको विषय हो। धेरैले भन्छन् विश्वकप फुटबल खेल्ने र जित्नु हार्नु भिन्नै कुरा हो, तर खेल्न पाउनु पनि ठुलो कुरा हो। त्यस्तै जित्नु हार्नु एउटा लडाइँ हो, लडाइँमा कहिले हार हुन्छ कहिले जित हुन्छ, तर 9 जिल्ला लिम्बुवान आफ्नो मातृभूमिको लागि जय लिम्बुवान भन्न पाउनु पनि गर्वको कुरा हो। कि कसो दाजुभाइ दिदीबहिनी हो? म लिम्बुवानको कार्यकर्ता हुँ, म लिम्बुवानको एउटा सदस्य हुँ भन्नु पनि एउटा गर्वको विषय हो दाजुभाइ दिदीबहिनीहरू। किन हामीले लिम्बुवान भनिरहँदा यसको धेरै अर्थ छ। हामीले लिम्बुवान भनिरहँदा काङ्ग्रेस, एमाले जस्ता भ्रष्ट, शोषक, सामन्ती र मखुन्डोधारी नेताहरूलाई हामीले बहिष्कार गरिरहेका हुन्छौँ। हामीले लिम्बुवान भनिरहँदा यहाँ आठथाईमा, संक्रान्तिमा, वाकुमा, कुनै गाउँहरूमा एउटा सुत्केरी बेथाले मरिरहेको दिदीबहिनीहरूसँग हामीले उहाँहरूको सम्मान व्यक्त गरिरहेका हुन्छौँ। र काठमाडौँमा बसेर सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर यो देशलाई खोक्रो बनाउने सामन्ती पार्टी र शोषक र भ्रष्टाचारी पार्टीहरूको विरुद्धमा हामी बोलिरहेका हुन्छौँ। त्यसैले गर्वले भन्नुहोस्, हामी लिम्बुवान हो। हो कि होइन भन्नुहोस् त? त्यसैले गर्दा म फेरि यहाँलाई भन्न चाहन्छु, तपाईँ गाउँमा रहँदा, मेला बजारमा आउँदा, सम्धि सम्धिने कुरा गर्दा, सोल्टी सोल्टीने कुरा गर्दा गर्वले भन्नुहोस्, कसैले यहाँ केही गर्नेवाला छैन। यसको मतलब हामी काम बिगारेर हिँड्दैनौँ, हामी एउटा नियम, एउटा इज्जत, एउटा अनुशासनमा हिँड्छौँ। त्यसैले तपाईँले जहाँ कहीँ पनि एउटा गर्वको साथ भन्नुहोस्, हामी यो माटोलाई, यहाँका जातिलाई र यहाँको इतिहासलाई माया गर्ने हामी लिम्बुवान हौ। हौ तपाईँ लिम्बुवान?
माटोलाई इज्जत गर्छौँ हामीहरू।
2007 सालदेखि धेरै उथल पुथल भइरहेको आठथाईको संक्रान्तिको यो चिसो हावासँग आज न्यानो लिम्बुवानी माया साँचिरहेका छौँ। हो यो? र एकातिर चिसो हावा आइरहेको छ, अर्कोतिर हाम्रो मनबाट न्यानो न्यानो लिम्बुवानी मायाहरू जागिरहेका छ, छरिरहेका छौँ। यो आठथाई थुम शिक्षाको क्षेत्रमा धेरै अगाडि नाम कहलिएको ठाउँ हो र नेता नेतृत्वको ठाउँमा धेरै नाम फलिएको ठाउँ हो र यसलाई हामीले लिम्बुवानको सम्पत्तिको रूपमा हेरेका छौँ। किनभने भोलि यहाँ एउटा बाहुन होस्, एउटा तामाङ होस्, एउटा मगर होस्, एउटा लिम्बू, जो पनि इन्जिनियर भयो भने, जो पनि डाक्टर भयो भने, जो पनि व्यापारी भयो भने हामीले त्यसलाई लिम्बुवानको सम्पत्ति ठानेका छौँ। हाम्रो मन सानो छैन मित्रहरू। र यहाँ धेरै नेताहरू जन्मिएको ठाउँ। म यतिखेर हाम्रो वैचारिक सिद्धान्त मिले या नमिले पनि म स्वर्गीय आदरणीय भक्तराज कन्दवाजीलाई सम्झिरहेको छु, जो एउटा कम्युनिस्ट आन्दोलनमा रहेर पनि आफ्नो भाषा, धर्म, लिम्बुवानको लागि आवाज उठाइरहनु भयो र उहाँ स्वर्गीय हुनु भइसकेको छ। र मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदको तर्फबाट स्वर्गीय भक्तराज कन्दवाजीमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु मित्रहरू। श्रद्धाञ्जली छ र उहाँलाई जय लिम्बुवान छ। र विचारहरू हाम्रो फरक हुन सक्छ। जहाँसम्म हामीले पछिल्लो पल्ट बुझ्यौँ, कम्युनिस्ट र यो काङ्ग्रेसको मखुन्डोभित्र यति डरलाग्दो देश र राष्ट्रको जनताको हत्याराहरू लुकेका छन् भन्ने कुरा हामीले पछाडि बुझ्यौँ। त्यसले गर्दा त्यो विचारहरूप्रति हाम्रो असहमत भए पनि उहाँहरूले गर्नुभएको आफ्नो भूमि, आफ्नो ठाउँको योगदानप्रति मैले श्रद्धाञ्जली चढाइसकेँ मित्र। अब फेरि म यो आठाई थुमकै बारेमा कुरा गरौँ। आजभन्दा 1400 वर्ष अगाडि 7औं शताब्दीभन्दा पहिले यहाँ 8 राजाहरू, 8 हाङहरू, यताङ भन्छ लिम्बू भाषामा, 8 राजाहरू यहाँ शासन गर्दथे। र 7औं शताब्दीमा ठुलो यहाँ जनक्रान्ति भयो र त्यो 8 हाङहरू बसेको ठाउँलाई पछि यो 1668तिर यिनीहरूलाई 8 रायहरू बसेको ठाउँ बन्यो। र 8 राय बसेको ठाउँ भन्दा भन्दा बिस्तारो बिस्तारो यो आठ राई हुन गयो। र यो लिम्बुवानको इतिहासभन्दा पुरानो इतिहास छ यो आठ राईको। यो आठ राईमा यहाँ 8 हाङहरू बस्थे, 8 रायहरू या 8 राजाहरू या पछि 8 राईहरू भए। उनीहरू राय चाहिँ राई त्यसरी अपभ्रंश भएर गयो। 8 हाङहरूको विरुद्धमा एउटा जनताले जनक्रान्ति गरेको थियो र यही भूमिमा एउटा लिम्बुवान उत्पत्ति भएको थियो। यो एउटा ऐतिहासिक भूमिमा आज लिम्बुवानको आमसभा गर्न पाउँदा हामीलाई, तपाईँलाई र सारा लिम्बुवानवासीलाई खुसी लागेको छ। के कस्तो हुनुभएको छ? तपाईँहरू खुसी हुनुहुन्छ? होइन, यो आठ राईमा त लिम्बुवानै छैन, सङ्घीय छैन, यहाँ त जम्मै एकात्मकवादी मात्रै छन् भनेको त मैले त यहाँ त ढुङ्गा माटो सबै लिम्बुवान देखेँ। के मैले सही देखेँ कि गलत देखेँ? यहाँ त जहीँ तहीँ लिम्बुवानै लिम्बुवान छ। यत्रो उपस्थिति जनाइरहनु भएको छ। अघिसम्म यहाँहरू भव्य उपस्थिति हुनुहुन्थ्यो। मलाई थाहा छ यहाँको भूगोल टाढो टाढो तपाईँहरू पुग्नु पर्नेछ। त्यसले गर्दा यो एउटा ऐतिहासिक लिम्बुवानको ठाउँमा उभिएर आमसभा गरिरहँदा, लिम्बुवानी सन्देश छरिरहँदा धेरै कुराहरू मनमा खेल्छन् दाजुभाइ दिदीबहिनीहरू। 2017 सालमा चुवानडाँडा क्याम्पस स्थापना भएछ। 17 साल, लगभग त्यो धेरै वर्ष, 50 वर्षै भइसक्यो। 17 सालमा चुवानडाँडामा क्याम्पस स्थापना भएछ। त्यो क्याम्पसबाट धेरै पढेर गए, डिग्री PhD हासिल गरे, तर उनीहरूलाई थाहा छैन र चुवानडाँडा क्याम्पसमा एक दिन पढाइ भएन कि आठराईको नाम किन आठराई रहन गयो भनेर एक दिन पढाइ भएन। हाम्रो यसप्रतिको हाम्रो एउटा क्वेसन हो। यहाँ धेरै काङ्ग्रेसको ठुल्ठुलो नेताहरू यहाँबाट जानुभयो, यहाँ धेरै एमालेको नेताहरू यहाँबाट माथि काठमाडौँमा जानुभयो, गृहमन्त्री हुनुभयो, धेरै मन्त्रीहरू हुनुभयो। तर जुन भूमिमा उहाँहरू हुर्किनुभयो आठराईमा, आज आठराईको इतिहासको बारेमा उहाँहरू छलफल गर्नुहुन्न, लिम्बुवानको इतिहासको बारेमा कहीँ पढाइ हुँदैन, छलफल हुँदैन। अनि हामीले भन्न खोजेको जुन रुखमा चढ्दै जानु अनि माथि टुप्पोमा पुगेर फेरि जरा चाहिँ ढाल्दै जानु, जुन गाडीमा चढेर जाँदै जानु अनि फेरि त्यही गाडीको चक्कामा आगो लगाउँदै जानु, यो कालिदासको त्यसो थियो अरे। उहिले वाल्मीकिले कालिदासले भने एकजना कवि हुनुहुन्थ्यो, जहिले पनि रुखको हाँगाको टुप्पोमा बसेर हाँगा काट्नुहुन्थ्यो अरे। म यो काङ्ग्रेस एमालेहरू जो कालिदास स्टाइलको राजनीति गरिरहेका छन्, लिम्बुवानमा बस्ने, यहाँको भोट जितेर जाने अनि फेरि लिम्बुवानकै इतिहासलाई खाडलमा लगाउनको लागि च्यान खन्ने, यो प्रति लिम्बुवानको घोर घोर र घोर आपत्ति रहेको म यहाँ घोषणा गर्न चाहन्छु मित्रहरू। र म यही मञ्चबाट सम्पूर्ण एमाले कङ्ग्रेसका नेताहरूलाई आग्रह पनि गर्न चाहन्छु, यो कालिदास स्टाइलको राजनीति बन्द गरियोस्। यहाँ लिम्बुवानको पानी खानु छ, यहाँको माटो खानु छ, फेरि हाम्रो आठैको इतिहास आउन आँट्यो भने यो साम्प्रदायिक भयो, यो जातिवादी भयो भन्ने किसिमको कालिदास स्टाइलको राजनीति जो हाम्रो प्रचण्डजीहरू, जो हाम्रो सुशीलजीहरू, जो हाम्रो झलनाथजीहरू गरिरहनु भएको छ, मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद, उहाँहरूको यो कालिदासे, कालिदासे भनेको टुप्पोमा बसेर आफै चढेको हाँगा काट्ने, मतलब माथि सत्तामा गएर लिम्बुवानको च्यान खन्ने जुन उहाँहरूको कालिदासे राजनीति छ, यसप्रति लिम्बुवानको फेरि घोर घोर असहमति र विरोध र भर्त्सना रहेको म घोषणा गर्न चाहन्छु मित्रहरू। अब यो कालिदास स्टाइलको राजनीतिलाई लिम्बुवान नेपाललाई कहाँ पुर्याउने हो, आज हाम्रो प्रश्न छ। यहाँको भर्याङ चढेर माथि जानु अनि भर्याङलाई फेरि आगो लगाउने उहाँहरूको यो राजनीति कहिलेसम्म टिक्ने हो, हाम्रो यो प्रश्न छ मित्रहरू। र आज यो आमसभाले त्यही प्रश्न गरिरहेको छ, हाम्रो कहाँ चढेर माथि जानुपर्ने र माथिबाट हामीलाई आर्मी पुलिसको बन्दुक देखाएर, सत्ताको बन्दुक देखाएर, अदालत देखाएर, डीएसपी देखाएर, सिडिओ देखाएर हामीलाई तर्साउनु पर्ने, यो उहाँहरूको दमनकारी र उपनिवेशकारी नीतिको लिम्बुवानले सधैँ विरोध गर्दछ मित्रहरू। म घोषणा गर्न चाहन्छु, आज सिडिओको नेतृत्वमा प्रत्येक जिल्लामा सुरक्षा निकायको बैठक बस्छ। आर्मीको मेजर, पुलिसको डीएसपी, सिडिओ के हुन्छ त्यहाँ? लिम्बुवानलाई कसरी दमन गर्ने भनेर रणनीति बन्छ, कसरी सीमाको रक्षा गर्ने, कसरी यहाँ चोर डाका र फटाहरूको रक्षा गर्ने, त्यसलाई कसरी अन्त्य गर्ने, भ्रष्टाचारी कसरी उन्मूलन गर्ने, त्यो हुँदैन सिडिओको कोठामा। लिम्बुवानलाई कसरी सिद्ध्याउने भन्ने रणनीति हुन्छ। म यही मञ्चबाट लिम्बुवानका सबै सिडिओहरूलाई चुनौती दिन चाहन्छु, तपाईँहरूको त्यो कुर्सी भनेको देश र जनताको लागि हो। लिम्बुवानलाई सिद्ध्याउने र लिम्बुवानलाई गोली हान्ने र लिम्बुवानलाई मार्ने यदि यो षड्यन्त्र तपाईँहरूको कुर्सीमा बनिरहन्छ भने लिम्बुवानी जनताले एक दिन साहसका साथ त्यसको प्रतिकार र प्रतिरक्षा गरिनेछ मित्रहरू। म यसो घोषणा गर्न चाहन्छु मित्रहरू, किनभने सबैभन्दा ठुलो कुरा हामीले थाहा पायौँ। हिजोसम्म हामीलाई थाहा थिएन सिडिओ किन यहाँ आइरहेको छ, हिजोसम्म हामीलाई थाहा थिएन अदालत भनेको के हो, तर आज हामीलाई थाहा भयो, सबै कुरा थाहा भयो कि त्यो अदालत, त्यो सिडिओ, त्यो सिंहदरबार भनेको त यो देशका लिम्बुवान खम्बुवानलाई सिद्ध्याउनको लागि बनाएको एउटा संरचना रहेछ, एउटा नाटक रहेछ, एउटा षड्यन्त्रकारी र दमनकारी एउटा मेसिन र एउटा कर्मचारी तन्त्र मात्र रहेछ भन्ने हामीले बुझ्यौँ मित्रहरू। आँखा खुल्यो हाम्रो। अब तपाईँले मार्क्सवाद ल्याउँदैमा, बीपीको समाजवाद ल्याउँदैमा यी सारा लिम्बुवानका 33 लाख जनताहरू अब छकिएर, अब दमित भएर बस्ने स्थिति छैन। म यो घोषणा गर्न चाहन्छु मित्रहरू। त्यसैले आज हामीले क्वेसन गरिरहेका छौँ के आज सिडिओहरूमा या अदालतहरूमा हामीले अहिले यहाँ लिम्बू भाषा 10 क्लाससम्म पढाइ हुनुपर्छ भनेर गयौँ, या एउटा दलितले पनि जागिर पाउनुपर्छ भन्यौँ, या एउटा महिलाले पनि त्यहाँ जागिर पाउनुपर्छ भनेर गयौँ भने सिडिओले के भन्छ? कानुन छैन भन्छ। अनि उनीहरूले त्यहाँ जुलुस गर्यो भने के गर्छ? पक्रेर हाल्छ। अनि उनीहरूको न्यायाधीशले के गर्छ? हामीलाई 6 महिना या 1 वर्ष जेल तोकिदिन्छ। अनि के को आधारमा तोकेको भन्दा कानुनमा त्यसो लेखेको छ भन्छ। अनि आज लिम्बुवानले क्वेसन गरेको छ, त्यो कानुन जुन कानुन हामीमाथि लागू गरिरहेका छौ, जुन कानुनले तिमी सिडिओ भइरहेका छौ, जुन कानुनले तिमीले मन्त्री भइराखेको छौ, त्यो कानुन बनाउँदा हामीलाई कहिले सोध्यौ? हाम्रो प्रश्न छ यो। कि सङ्क्रान्तिमा सोधेको थियो? जुन कानुनले आज यहाँ आइजी भइरहेको छ, यहाँ आइजिपी भइरहेको छ, यहाँ राजदूत भइरहेको छ। त्यो कानुन बनाउँदा हामीलाई कहाँ सोध्यो? खोइ त हामीलाई थाहा छैन। अब हाम्रो सहभागिता नभएको कानुन, लिम्बुवान सहभागिता, लिम्बुवान त्यहाँ नबसेको कानुन मानिरहनु कुनै जरुरत छैन भनेर विश्वको संयुक्त राष्ट्रसङ्घले भनिरहेका छन् मित्रहरू।
Online, online, Tangsang TV.
पूर्वबाट उठ, पश्चिमबाट